यो कार्यक्रमलाई यहाँहरू सबैले यही अर्थमा बुझिदिनुहुन्छ होला भन्ने पनि हामीले मेरो व्यक्तिगत तर्फबाट र तेम्बे सेवा समाजको तर्फबाट पनि मैले त्यही कुरा निवेदन गर्न चाहेँ। र अब हाम्रो तेम्बे सेवा समाज भनेको खासमा एउटा विशुद्ध सेवामूलक कार्यक्रम हो, यो कुनै नाफामूलक कार्यक्रम होइन। त्यसैले गर्दा गाउँ
अनि यो चाहिँ म उता पठाइदिएको यो दोसल्ला हिजो उडाएर पहिलो कुरा चाहिँ यो
यो चाहिँ भाउजूले दोसल्ला चाहिँ ओहो ल भाउजूलाई, ए भाउजूलाई ल धेरै धेरै धन्यवाद, मेनी मेनी thanks.
उडाइदिनु भनेको यो माला पनि उसैले हो। ल ल अरू
सम्मान गरे पत्र दिएकोमा नवयुवा केटाहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
उहाँले अब यो सामाजिक काममा हात हाल्नु भएको त अघि डमर दाइले भन्यो 32 सालदेखि नै हो। मलाई पनि अलिअलि याद छ, उहाँ वार्ड अध्यक्ष हुँदाखेरि बाटोघाटो बनाउनेदेखि लिएर त्यस बेला नै स्कुल बनाउनेदेखि लिएर अनि त्यसलाई अझ गर्दै अब आर्थिक रूपमा पनि अब बाटो स्कुलदेखि स्वास्थ्य चौकीसम्म त बनाउनको लागि पहल, त्यहाँ पनि विभिन्न अघि चन्द्र दाइले नै भन्नुभएको कुराहरू।
यो हाम्रो आजको सानो बेलामा उपस्थित रहनुभएका अब सम्पूर्ण आदरणीय दाजुहरू, दिदीहरू, अब यता काका, भतिजोहरू, भाइहरू सबैलाई म तेम्बे सेवा समाजको संयोजकको तर्फबाट हार्दिक स्वागत गर्दै स्वागत तथा सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। नमस्ते सेवा र सबैजनाहरूलाई। आज हामीले यो सानो कार्यक्रम यहाँहरूको घरमा सम्मान कार्यक्रम राख्न गइरहेका छौँ।
नमस्ते।
हुन त यो सम्मान कार्यक्रम जस्तो ऐतिहासिक र गरिमामय कार्यक्रम त ठुलै रूपमा राख्नुपर्ने हो, तर पनि आज विशेष समय र परिस्थितिले गर्दा आज सानो भेलाबाट नै हामीले यो ऐतिहासिक सम्मान कार्यक्रमलाई सम्पन्न गर्न लागिरहेका छौँ। हुन त यो हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा भव्य र सभ्य ढङ्गले पनि हामी सञ्चालन गर्न त सक्थ्यौँ होला र सकिन्छ पनि, त्यस्तो खासै ठुलो समस्या त हुने छैन। तर पनि खासमा अब ठुलो कार्यक्रम गरेर दिँदा र सानो कार्यक्रम गरेर दिँदा पनि करिब करिब तपाईँ हाम्रो यो सम्मानको अन्तिम सार भनेको लगभग उस्तै उस्तै भएकोले गर्दा खासै त्यस्तो ठुलो फरक पर्दैन कि भन्ने हिसाब किताब गरेर पनि आज हामीले यो सानो बेला मार्फत नै यहाँहरूलाई यो सम्मान कार्यक्रमहरू राख्दै काकालाई सम्मान गर्न हामी लागिरहेका छौँ। अब खास त्यस्तो एउटा कुरा त्यो भयो र अर्को कुरो अब अहिलेको विषम परिस्थितिमा कोरोनाको त्रास पनि अझैसम्म छँदैछ होइन। अब काकाको पनि अब ढल्किँदो उमेरको कारणले गर्दा पनि आज यहाँहरूकै घरमा हामी सबैजना आएर छिटो तवरले यो कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। र आजको यो कार्यक्रमलाई यहाँहरू सबैले यही अर्थमा बुझिदिनुहुन्छ होला भन्ने पनि हामीले मेरो व्यक्तिगत तर्फबाट र तेम्बे सेवा समाजको तर्फबाट पनि मैले त्यही कुरा निवेदन गर्न चाहेँ। र अब हाम्रो तेम्बे सेवा समाज भनेको खासमा एउटा विशुद्ध सेवामूलक कार्यक्रम हो, यो कुनै नाफामूलक कार्यक्रम होइन। त्यसैले गर्दा गाउँ समाजको लागि उन्नति प्रगति गर्ने समाजसेवी जो कोहीलाई पनि सम्मान गर्ने हाम्रो यो तेम्बे सेवा समाजको एउटा पहिलो प्राथमिकता पनि हो र परम धर्म पनि हो र समाजप्रति हाम्रो गर्नुपर्ने दायित्व पनि त्यही हो जस्तो लागेर हामीले आज हामी सानो समाज भएर पनि आएर यहाँहरूलाई सम्मान गर्न लागिरहेका छौँ। खासमा हाम्रो खड्गबहादुर काका भनौँ या सानो बाबु पनि हो, अब फुपा अब हाम्रो अभिभावक पनि हो, सायद उहाँ निकै अब उमेरमा पनि सायद हाम्रो गाउँको सिनियर मोस्टमा पर्दै हुनुहुन्छ होला जस्तो पनि लाग्छ होइन। अब उहाँ जस्तो व्यक्तित्वले अब तेम्बे गाउँ, हाम्रो गाउँको तेम्बे स्कुलबाट प्राथमिक स्वास्थ्य केन्द्रसम्मको कच्ची बाटो सडक निर्माण गर्नु पनि चाहन्चुने कुरा होइन। जुन कुरा उहाँले गर्नुभएको छ त्यसलाई पनि हामीले उच्च कदर गर्दै उच्च मूल्याङ्कन गर्दै उहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर हाम्रो गाउँ समुदायमा भएको चिहानको ठुलो समस्या थियो, तेम्बेलीहरूले भोग्दै गरेको जुन चिहान थियो त्यो चिहानको लागि जग्गा उपलब्ध थिएन, भएको ठाउँहरू पनि पहिरो लगेको अवस्थामा अब उहाँ जस्तोले चाहिँ हाम्रो गाउँ समाजको दाजुभाइहरूको समाधि स्थल बनाउनको लागि जुन पहल गर्नुभयो यो अत्यन्तै ठुलो कार्य हो र यसलाई पनि हामी भित्र हृदयदेखि नै हार्दिक नमन र सम्मान गर्दै उच्च प्रशंसा गर्न चाहन्छौँ। र यो अवसरमा हाम्रो काका श्री खड्ग बहादुर थोप्राले सम्मान गर्नु पाउँदा म व्यक्तिगत रूपमा त अत्यन्तै खुसी छु, उत्साहित छु र हाम्रो तेम्बे सेवा समाज पनि अत्यन्तै खुसी भएको अनुभव यहाँहरू समक्ष म साट्न पनि चाहन्छु। र यो अत्यन्तै सुखद अवसरमा, यो ऐतिहासिक अवसरमा हाम्रो काकाको आगामी दिनमा सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दछौँ र आगामी भावी दिनहरू पनि सुखमय ढङ्गले बितोस् भन्ने पनि हामी मेरो व्यक्तिगत तर्फबाट र तेम्बे सेवा समाजको तर्फबाट पनि त्यही व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अब उहाँ काकालाई जुन समाज सेवा गर्नको लागि उत्प्रेरित गर्नुहुने, उहाँको लागि सदैव अत्यन्तै सौहार्दपूर्ण वातावरण मिलाइदिनु हुने, घर परिवार उहाँका छोराछोरी जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई पनि हामी मेरो व्यक्तिगत तर्फबाट र तेम्बे सेवा समाजको तर्फबाट पनि धेरै कृतज्ञता र आभार व्यक्त गर्दछौँ। र तपाईँहरूको यस्तो चालेको कदमहरू सधैँ सफलतातर्फ उन्मुख रहोस् र यस्ता कामहरू सधैँ अगाडि बढिरहोस्। तपाईँको सहयोगी हातहरू सधैँ अघि बढुन्, कहिल्यै पनि पछि नगर्नु, तपाईँहरूलाई दिएर पनि पुग्दै जाओस्। हामी त त्यही सदिच्छा र त्यही कामना गर्न चाहन्छौँ र हामी भित्र हृदयबाट पनि हामी त्यही भन्न चाहन्छौँ। अब त्यसमा पनि अब म यहाँ कमला दिदीलाई पनि राम्रो देख्छु। हाम्रो कमला दिदी हुनुहुन्छ यहाँ टङ्क सम्बाहाङफे भेना हुनुहुन्छ, उहाँले मलाई चिन्नुहुन्छ भने म चिन्छु, किनभने उहाँको डकुमेन्ट्री पनि तेम्बेको हिजो अस्ति मैले ठ्याक्कै क्लिप मात्रै हेरेको थिएँ, पुरा हेर्न चाहिँ पाइनँ। र मैले त्यो टिकटकमा पनि हजुरको त्यो एउटा अन्धाको सानो क्लिप एक दुईवटा देखाएको थिएँ, म चिन्छु उहाँलाई निकै राम्ररी। अब लोक सिंहकरले पनि कुरा गर्नुहुन्थ्यो होइन। म धनकुटा बस्दा त्यो हिमाल सुब्बा गुराँसहरू पनि मेरै साथीहरू चिन्छु। तपाईँहरूको पनि यत्रो माया सद्भाव छ, तपाईँहरूको परिवारमा सुख रहोस्, शान्ति रहोस्, तपाईँहरूको आपसी सम्बन्ध अझै राम्रो होस्, तपाईँहरूको जीवन फलोस् फुलोस्, सुखमय रहोस् भन्ने हामी मेरो व्यक्तिगत तर्फबाट र समाजसेवा तर्फबाट नै चाहन्छु। तपाईँहरू सदैव उन्नति र प्रगतिमा लागिरहनुहोस्। त्यस्तै अब हाम्रो डिकमाया दिदीको परिवार पनि राम्रो होस्, सुख रहोस्, तपाईँहरूको आर्थिक उन्नति दिनादिन प्रतिदिन हुँदै रहोस्, तपाईँहरूलाई दुर्भाग्य अनिष्ट कहिले नहोस्, तपाईँको सौभाग्य होस्, आइपुरा हुनुहोस् होइन, बढ्दै जानुहोस्, तपाईँहरूको सुवासहरू अझै फैलिँदै जानुहोस्, तपाईँको सहयोगी भावनाहरू अझै विकसित हुँदै जानुहोस्, हामी त्यही कल्पना गर्न चाहन्छौँ। त्यस्तै जानुका दिदी यहाँ नभए पनि हामी सम्झिन चाहन्छौँ। अहिले हामी जानुका दिदी अमेरिका छ, अमेरिकामा उहाँको भेनाजूसँग राम्रै घर परिवार भइरहेको छ होला, अझै राम्रो होस्, सुख रहोस्, सुखी हाँसी खुसी रहनुहोस्, उहाँको जीवनमा सुख शान्ति, मनमा शान्ति रहोस्, आइपुरा होस्, त्यस्तो कुनै किसिमको पनि नकारात्मक परिस्थितिहरू नआओस्, हामी त्यही कामना गर्न चाहन्छौँ। र उहाँको सहयोगी भावनाहरू अझै बढोस् र उहाँबाट राम्रो राम्रो कामहरू गरेको सुन्न पाऊँ, उहाँको सुवासहरू अझै फैलिरहोस्, त्यही भन्न चाहे। त्यस्तै गरेर विपिन भाइलाई पनि हामी अब सम्झिन चाहन्छौँ। बुहारी यहीँ हुनुहुन्छ है, बुहारी पनि हुनुहुन्छ, उहाँको परिवार पनि राम्रो होस्, पारिवारिक मेलमिलाप राम्रो होस्, सबैजना आइपुरा हुन्, राम्रो कुरा होस्, प्रगति होस्, उन्नति होस् होइन, उहाँको जीवन पनि सुखमय बितोस्, छोराछोरीहरू पनि फैलिएर जाओस्, हामी त्यही कामना गर्दछौँ। त्यस्तै गरेर हाम्रो इन्द्रबहादुर दाई यहाँ हुनुहुन्न, इन्द्रबहादुर दाईको परिवार पनि राम्रो होस्, सुख रहोस्, अनि उहाँहरूलाई कुनै किसिमको पनि त्यस्तो दुविधाहरू, दुखमनहरू, ब्याधा अडचनहरू नहोस्, जहिले पनि परमेश्वर दाइ नै होस् र उहाँलाई पनि राम्रो होस्, अझै राम्रो आर्थिक उन्नति समृद्धि सबै गरोस्, हामी त्यही चाहन्छौँ। अब मानबहादुर दाई यहीँ हुनुहुन्छ, उहाँको परिवारमा पनि राम्रो होस्, अझै उहाँको परिवार फैलिँदै जाओस्, बढोस् र राम्रो कामहरू गर्दै रहोस्, हामी उहाँलाई पनि यही हार्दिक शुभकामना दिन चाहन्छौँ। र हाम्रो भीम दाई त यहाँ हुनुहुन्न, तर पनि यहाँ नभए पनि उहाँलाई पनि यस्तो सकारात्मक कार्य गर्न सधैँ ऊर्जा मिलिरहोस्, उहाँको पारिवारिक सुख रहिरहोस्, जीवन सुखमय होस्, सधैँ सुख र समृद्धि छाइरहोस्, उहाँले हाँकेको ताकेकोहरू पनि पुगिरहोस् होइन, हामी त्यही चाहना गर्छौँ। र यस्ता किसिमका कामहरू सधैँ राम्रो कामहरू गर्दै जाओस्, हामी त्यही चाहन्छौँ। मेरो व्यक्तिगत तर्फ पनि त्यही हो र हाम्रो सेवा समाजको तर्फ पनि हामीले यही हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ। त्यसरी।
त्यस्तै हिसाबले यति मात्र होइन, म यति बेला फोटोमा देखिरहेको छु मिनमाया छ्यामालाई पनि म सम्झिन्छु। यतिखेर मिनमाया छ्यामा अलिक हामीलाई चाँडै चिर शान्ति पाओस्, छोराछोरीहरूले सबैले के कसो गर्दै चिन्ता रहेको छ भने नि हामी सबैजना राम्रो गरी खाएकै छौँ, अरूले खाएर पनि अरूले दिन पुगिरहेको छ, सबैमा राम्रो भएको छ, स्वर्गमै रहेर पनि खुसी र सुख नलिकन बस्नुहोस् भनेर हामी बितेको हामी आत्मालाई पनि यही बेलामा हामी सम्झिन चाहन्छौँ। अब आज अझै अब यो सम्झिँदा त यो क्षणमा हाम्रो मिनमाया छ्यामा भइदिनु भएको भए दुवैजनाले सम्मान गर्नु पाएको भए झन् कति राम्रो हुन्थ्यो होला। तर अब त्यो समय रहेन। तर हाम्रो काका भनौँ उहाँ लामो समयसम्म बाँच्नु भएकोले आज यो कार्यक्रम पनि देख्न पाउनुभयो। त्यसैले गर्दा यस्तो दीर्घायु हुँदा धेरै धेरै राम्रो कामहरू देख्दै जान सकिँदो रहेछ र अझै पनि हाम्रो काकालाई लामो समय आयु रहोस्, सुखमय जीवन रहोस्, त्यस्तो व्याध नपरोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट मैले त्यही निवेदन गरेँ। त्यसैले गर्दा आजको यो सानो माहौलमा, सानो माहौल भए पनि यो हामीले अर्गनाइज गरेको सानो कार्यक्रम भए पनि यो कार्यक्रममा, सम्मान कार्यक्रममा म फेरि पनि हाम्रो आदरणीय काकालाई के निवेदन गर्न चाहन्छु भने यो कार्यक्रममा तेम्बे सेवा समाजको कार्यक्रममा यहाँको गौरवमय उपस्थितिले हार्दिक स्वागत गर्दै र हाम्रो तेम्बे सेवा समाजको तर्फबाट सम्मान प्राप्त गर्नुभएकोमा उहाँलाई हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। र यस्तो किसिमको कार्यक्रमले तपाईँ हामी सबै बीचको एकता सदैव सुदृढ रहोस्, राम्रो रहोस्, हामी बीचको माया ममता चाहिँ फैलिरहोस्, त्यसो भन्दै मेरो दुई शब्द व्यक्त गर्न चाहन्छु। र अन्तमा हामीले उहाँलाई सम्मान गर्नको लागि एउटा सम्मान पत्र पनि ल्याएका छौँ। यो सम्मान पत्रमा के लेखिएको छ, म यो निवेदन लेखिएको कुरालाई पनि वाचन गर्दै म यो हस्तान्तरण गर्न पनि चाहन्छु र निवेदन यो हाम्रो सम्मान पत्रमा लेखेको कुरा यहाँहरू समक्ष पढ्ने मैले अनुमति मागेँ। तेम्बे सेवा समाज, तेम्बे याम्जो सङजुम, केन्द्रीय समिति, मयखोला 2, ताप्लेजुङ, नेपाल। सम्मान पत्र श्री खड्गबहादुर थोप्राज्यू, मयखोला वार्ड नम्बर 2, साबिक ढुङ्गे साङ्गु 7, तेम्बे, ताप्लेजुङ, हाल ललितपुर महानगरपालिका 14, नकीपोट, ललितपुर। आफ्नो जीवनको करिब सम्पूर्ण उर्वर समय मयखोला वार्ड नम्बर 2, साबिक ढुङ्गे साङ्गु 7, तेम्बेमा स्थायी निवासी भएर समाज सुधार र गाउँको उन्नतिमा अहम भूमिका निर्वाह गर्नुभएका तपाईँ श्री खड्गबहादुर थोप्राले आफ्नी श्रीमती स्वर्गीय मिनमाया वनेम थोप्राको स्मृतिमा मयखोला उच्च मावि तेम्बेको भवन परिसर नजिकको मूल सडकबाट प्राथमिक स्वास्थ्य केन्द्रसम्म निजी खर्चले करिब 2 किलोमिटर कच्ची सडक निर्माण र स्थानीय बासिन्दाका लागि समाधि क्षेत्र चिहान स्थलको रूपमा प्रयोग गर्न पिरिङ्गेमा रहेको 13 रोपनी जग्गा निशुल्क उपलब्ध गराइदिनु भएकोमा श्री तेम्बे सेवा समाज गौरवानुभूति गर्दछ। तपाईँले समाजसेवा तथा सामाजिक र धार्मिक पुण्य कार्यहरूमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। साथै तपाईँको सुस्वास्थ्य, दीर्घायु तथा प्रगतिको कामना गर्दछौँ। इति सम्वत 2079 साल श्रावण 21 गते रोज 7 सुगम अनि डम्बर तेम्बे सल्लाहकार तेम्बे सेवा समाज, हर्कराज तेम्बे संयोजक एवं तेम्बे सेवा समाज परिवार। यसरी यो सम्मान पत्रमा लेखेको छ र म यो सम्मान पत्र आदरणीय उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु।
यता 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 खिर्ता चाहिँ देखिने गरी उठौँ, चन्द्रले उठ्नु, अब अरूहरू पनि यता उठौँ न, त्यो दिँदै गरेको चाहिँ त्यो चाहिँ देखियोस्। ल थापौँ,
होइन, त्यो यस्तो अलिक देखियोस्,
यस्तो
होइन, यस्तो यस्तो गरौँ।
देखियोस्।
ठाडोबाट थाप्नु यस्तो के देखोस् हो त्यसरी।
ठाडो ठाडो हो त्यसरी हो, दुईजनाले समात्दै गरेको एकछिन है मिलोस् है। यो त फोटो चाहिँ चाहिने हो नि मेन त,
अलिक मिलेर, अलिक नजिक, दाजु पनि अलिक नजिक बस्नु, यता पनि
होइन? त्यो त अब हामी त कुरो भएन, त्यो चाहिँ देखियोस् र भन्नु।
ल ल मेन चाहिँ त्यता
यो चाहिँ मैले चाहिँ होइन, यो भाउजूले पठाएको एकछिन, यो चाहिँ यहाँको त सबैको भाउजू नै पर्छ जस्तो लाग्छ, मै हुँ बुढो, अनि उसले भनेको हुनाले यो चाहिँ लो यता यता यहाँ ऊ त यता यता, अनि यो चाहिँ म उता पठाइदिएको यो दोसल्ला हिजो उडाएर पहिलो कुरा चाहिँ यो
अर्कोपट्टि हो त्यस्तो।
यो चाहिँ भाउजूले दोसल्ला चाहिँ ओहो ल ल भाउजूलाई, ए भाउजूलाई ल धेरै धेरै धन्यवाद, मेनी मेनी thanks.
उडाइदिनु भनेको, यो माला पनि उसैले हो। ल ल ल ल अरूले चाहिँ खदा पालै पालो फोटो खिच्ने हो त अब त्यहाँ छ नि त।
खाना लाउँदै फोटो खिच्यो।
सुरुवात गरे हो यहाँ नजिकैबाट है त।
ल यहाँ छेकिन्छ है।
ल होला यहाँ छ,
ल अब यसमा
धन्यवाद, धन्यवाद, धन्यवाद। त्यही होला आशीर्वाद।
यहाँ दिएको न ल सधैँ।
समाज सेवामा योगदान यो पनि हो।
यो सबै हो, जुन जुन टिप्नु।
मलाई त किन पर्यो
अनि ठिकै छ, अब परिवार त पर्नु हो नि।
ल ल, thank you, thank you so much.
कसले तैँले दिइस् होइन?
ल
क्लासमेट पनि
क्लासमेट पनि हो। ल सबैले
नचाहिने।
नम्बरीलाई सम्मान गर्ने बेला।
ल ल
ल ल ल।
ल ल ल ल ल ल ल ल
अरे उब्रिने उब्रिएको यता लगाइदिँदा नि भयो नि परिवारकालाई।
हामीलाई त पर्दैन, हामीलाई
होइन ल सबै यहाँ पुगे जतिलाई लगाइदिने, जतिलाई पुग्छ उति।
पर्दैन सबैलाई त।
ल के अरे यहाँ बुहारीलाई अनि दोस्रो राउन्डमाहरूलाई यहाँ।
होइन, म त अलिक पाखाको मान्छे भएँ।
अब होइन पाखाको यहाँ उता लैजानु बुवा उहाँ उता अर्को भएसम्म चाहिँ लगाइदिने, पुगेसम्म।
बुहारीलाई हुन्छ, यो आशीर्वाद हो नि त, बाजेले राम्रो कारणले पाइएको हो यो त, होइन?
बाजेको कारणले पाइयो होइन।
ल अब फोटो खिच्ने भने बाहिर यो सम्मान पत्र सहित मिलाएर खिच्दा भयो नि। यसरी
आज तेम्बे समाज भएर मलाई के भन्छ
सम्मान।
सम्मान गरे पत्र दिएकोमा नवयुवा केटाहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। र सदैव यसरी गाउँघरमा साथीभाइमा इष्टमित्रले भोलि कुरा गर्छ, लामो त्यसरी काम गरिबसेको छ भने फल्ना फल्नाले यसरी सुन काम गर्यो तेम्बे समाजले भनेर कुरा गर्छ। सदैव राम्रो हुँदै जानु केटाहरूलाई र जय जय कल्याण हुनु, सदैव सदैव आशीर्वाद पाउनु, सधैँ राम्रो गरेको सुन्नु पाउँदा खुब सबैलाई खुसी लागोस् भन्दै दुईटा शब्द भन्दै छोटो शब्दमा म यहीँ टुङ्ग्याउँछु।
रिप्रेजेन्ट गर्दै दुई शब्द अब हाम्रै गाउँको समाजको अब यस्तो संस्थाहरूले चाहिँ अब हाम्रो बुवालाई यस्तो सम्माननीय तरिकाले चाहिँ वृद्ध अवस्थामा सम्मान गर्नुभएकोमा अब हामी छोराहरू अब कोही पनि नभएको हुनाले म यहाँ छु, उहाँको रिप्रेजेन्ट गरेर चाहिँ यो तपाईँहरूको जो तेम्बे समाजले हाम्रो बुवाले सम्मान गर्नुभएको हाम्रो परिवारहरूलाई जसरी तपाईँहरूले कदर गरेर यो सम्मान दिनुभयो, यसको लागि तेम्बे समाजलाई हाम्रो परिवारको तर्फबाट, हाम्रो बुवाको तर्फबाट र मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो बुवा हो समाजसेवा गर्ने, म त होइन, म त जस्ट बोलिदिने मात्रै हो। समाजमा मेरो अब त्यो क्षेत्रमा मेरो त्यति योगदान छैन। जे बुवाले गर्नुहुन्छ त्यसमा हामी जस्ट आर्थिक सहयोगमा सहभागी हुने मात्रै हो। जति पनि हामीले त्यो बाटोहरू बनायौँ अब त्यसमा सबै कुरो हाम्रो बुवाको योगदान छ, हामीले त पैसा मात्रै दिने हो। अनि जति पनि त्यो चिहान गाडी खेती किनेर चाहिँ हामीले चिहानमा अब दियौँ त्यो समाजलाई, त्यो गाउँलाई, त्यो पनि एउटा हाम्रो योगदान त हो, तर खट्ने सबै गर्ने चाहिँ हाम्रो बुवा हो, हामीले त पैसा मात्रै दिएको। त्यसले गर्दाखेरि यी सम्पूर्णको एकमुष्ट रूपमा हाम्रो बुवाले सम्मान पाउनुभयो, हामी धेरै खुसी छौँ। तपाईँको संस्थाबाट तेम्बे समाजले सम्मान गर्नुभएको धेरै धेरै धन्यवाद हाम्रो बुवाको तर्फबाट र हाम्रो सम्पूर्ण परिवारको टिमबाट।
र यहाँ अब हाम्रो वयोवृद्ध बाजे खड्ग बहादुर थोप्रा र सम्पूर्ण अब परिवारका सदस्यहरू, छोराछोरीहरू खासमा यो सम्मान यति यो चाहिँ एकदम एउटा भनौँ न, यो खालको सम्मान चाहिँ हामीले गाउँमै सबै अब खालि तेम्बे मात्रै होइन, त्यहाँ त अरू पनि छौँ हामी होइन, गाउँमै गएर गर्नु पाएको भए अझै राम्रो हुन्थ्यो र गर्नु पर्थ्यो अब त्यो होइन। तर अब त्यो समय परिस्थितिले गर्दाखेरि अब त्यो हुन सम्भव भएन। किनभने उहाँको वास्तवमा गाउँमा योगदान भन्ने हो भने अब हामी त सानो सानै थियौँ, अब त्यो बेलादेखि मलाई थाहा छ उहाँले चाहिँ अब गाउँको शिक्षाको क्षेत्रमा होस् अथवा समाज विकासको क्षेत्रमा होस्, सबै क्षेत्रमा उहाँ एकदम खटेर लाग्नुभएको देखिन्थ्यो क्या। जस्तो अब विद्यालय स्थापना गर्ने क्रममा उहाँहरू एकदम खटिरहनु भएको थियो, त्यो मलाई अझै पनि थाहा छ होइन। त्यो छ, त्यो त्यति हुँदा हुँदै आउँदा आउँदै अब अहिले तत्काल आएर चाहिँ अब भर्खरै जो अब बाटोको कुरा आयो होइन, अब जस्तो त्यो च्यानगारी अब लिम्बू भाषामा त्यसलाई चाहिँ इपुङदेन भन्छ है, इपुङदेन किन्ने जुन खालको चाहिँ उहाँहरूले तपाईँहरूले चाहिँ पहल गर्नुभयो, त्यस कारण यो चाहिँ वास्तवमा समाजको लागि समाजले जतिसुकै तपाईँहरूको चाहिँ प्रशंसा गरे पनि त्यो कम हुन्छ क्या, त्यो खालको तपाईँहरूको योगदान छ गाउँमा। त्यसले गर्दाखेरि अब यो एउटा सानो सम्मान मात्रै हामीले गर्न खोजेको हो अहिले। र अब मैले भनिहालेँ, गर्न सकियो भने त गाउँमै गएर भव्य कार्यक्रमका साथ गरेको भए अझै राम्रो हुन्थ्यो होला। र त्यो खालका कुराहरू छन्। र अब बाजे एकदम वयोवृद्ध हुनुभएको छ, तर पनि अझै पनि उहाँ यो उमेरमा पनि एक्टिभ नै जस्तो लाग्छ क्या मलाई। म सधैँ कुरा पनि गर्छु अरू साथीहरूसँग बाजेको विषयमा, उहाँ अहिलेसम्म पनि उहाँ एक्टिभ हुनुहुन्छ र अझै पनि उहाँको दीर्घ आयुको चाहिँ हामी कामना गरौँ र अझै पनि उहाँहरूको तपाईँहरूको योगदान गाउँमा चाहिँ अझै रहिरहोस्, जसले गर्दाखेरि त्यो समाजलाई अगाडि बढाउनको लागि त्यसले चाहिँ सहयोग पुगोस् भन्ने चाहिँ लाग्छ। र यति नै हो। अब अरू कुरा त छलफल गर्दै गरौँ, केही बाँकी छन् भने होइन, भरे पनि गर्न सकियो। त्यही हो। हस्, धन्यवाद।
एकछिन।
यो भने फेरि कुरा दोहोरिन्छ कि एक दुईजनाले बोल्दाखेरि।
अब यो अहिले जुन यहाँ सम्मान गरियो नि, अब यसको यो कन्सेप्सन चाहिँ अथवा यसरी सम्मान उहाँले पाउनुपर्छ र सम्मान गर्नुपर्छ भन्ने खालको कुरा त लगभग 3-4 वर्ष अगाडिकै कुरा हो। अब उहाँले जब यी कामहरू गरिसकेपछि अब त्यो देखियो र तर अब कालान्तर अघि पनि अनौपचारिक रूपमा भनिसकेकै पनि हो। अब कोरोनाले गर्दा अब 2 वर्ष त्यस्तै भयो, त्यहाँदेखि यताको परिस्थिति पनि अझै जटिल नै भएको हुनाले अब यो अवसरमा यो गरिहालौँ भन्ने खालको कुरा पनि यहाँ हामीमा आयो, जसले गर्दाखेरि आज यो जुर्यो। तर अब उहाँको योगदानको मामलामा त अब अघि हेम तेम्बेले पनि अलिकति कुरा उठाइसक्नु भएको छ। उहाँ पहिला 2032 सालमा त्यो त्यस्ताका अब हाम्रो वार्ड नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्थ्यो। अब त्यस बेलादेखि नै सामाजिक सेवामा चाहिँ अगाडि बढेको देखेँ मैले। त्योभन्दा अगाडि पनि गर्नुभएको थियो होला, अब त्यो त मलाई सम्झना हुने कुरा भएन। र अघि हेम तेम्बेकै कुरालाई यहाँ जोड दिँदा त्यो तेम्बेमा मयौखोला मावि स्थापना गर्नको लागि अब त्यहाँका 4-5 जना अग्रणी भूमिका खेल्नेहरूमध्येमा ती 4-5 जना मध्ये पनि उहाँ चाहिँ अगाडि हुनुहुन्थ्यो त्यो माध्यमिक विद्यालय बनाउनुको लागि। अब त्यसपछिका कुरा त हामी त्यो सम्मानपत्र पनि उल्लेख गरेका छौँ। सामान्यतया अब यतिको योगदान गर्नेहरूको योगदानको बारेमा विभिन्न पत्र पत्रिकामा छापछाप्ती निक्लिन्छ अरूहरूको जस्तो भए। जब उहाँले यो आफ्नो उहाँको श्रीमतीको नाममा त्यो मयौखोला माध्यमिक विद्यालयको परिसर छेउबाट प्राथमिक उपचार केन्द्र प्राथमिक स्वास्थ्य केन्द्रसम्म लाने बाटो ल्याउने बित्तिकै पनि अब मेरो दिमागमा चाहिँ के आएको थियो भने यो कान्तिपुरको शनिवाश्चर्य विशेषाङ्कमा उहाँको फोटोसहित त्यो बाटोको फोटो पनि राखेर छाप्नुपर्छ भन्ने पनि दिमाग आएको र उहाँसँग अनौपचारिक रूपमा मैले त्यो कुरो पनि गरेको थिएँ। तर अब त्यो परिस्थिति त्यस्तो भएन। अनि त्यसदेखि पछाडि अब सबैभन्दा महत्त्वपूर्ण अघि पनि कुरा आइसकेको त्यो जुन समाधिस्थल च्यानको लागि पनि जग्गा नभएको अवस्थामा त्यो अर्को 13 रोपनी जग्गा दिनुभएको झन् त्यो झन् ठुलो योगदान हो। अब अहिले हाम्रो गाउँको हिसाबले हेर्ने हो भने त अब यो सामाजिक सेवामा आफू खटेर गर्ने योगदान र आर्थिक खर्च गरेर पनि विकासका कामहरू र यो सामाजिक धार्मिक कामहरू गर्ने व्यक्ति उहाँको स्तरमा चाहिँ अब हाम्रो गाउँमा देखिन्छ जस्तो लाग्दैन। त्यसैले पनि उहाँ यस्तो सम्मानपत्र, कदरपत्र, अभिनन्दन जस्ता कुराहरू पाउन योग्य व्यक्ति नै हुनुहुन्छ। र खैर अघि उहाँकै छोरो साइलोले मानबहादुरले भनिसक्नुभयो, अब छोराछोरीले चाहिँ मतलब त्यसमा आर्थिक सहयोग त छोराछोरीहरूको पनि होला, तर उहाँको सोचाइ गर्छु भन्ने भावना चाहिँ उहाँबाट जागृत भएको कुरा चाहिँ अब मानबहादुरजीले पनि अघि भन्नुभयो सक्नुभयो। मेरो भन्ने अब यति नै हो। अब धेरै त जति भन्न सकिँदैन।
हजुर, आज तेम्बे सेवाबाट उहाँलाई सम्मान गर्नु पाएकोमा हामी तेम्बे सेवा समाज र व्यक्तिगत तर्फबाट उहाँलाई सम्मान गर्नु पाएकोमा हामी धेरै खुसी छौँ। र उहाँको योगदानको बारेमा अघि डम्बर दाई, हेम दाईहरूले पनि भनिसक्नु भएको छ। उहाँले मैले थाहा पाए अनुसार हामीले खार्देदेखि ओख्राबु जाने जुन मैवा खोला छ त्यसमा बिबिएलको सहयोगबाट निरन्तर उहाँ अध्यक्षको हैसियतले 2 वर्ष जस्तो हिउँदमा खटेर त्यो पुल पनि सम्पन्न गर्नुभएको थियो। उहाँकै त्यसमा बढी योगदान देखिन्थ्यो, किनभने उहाँ अध्यक्षको हैसियतले रात दिन खट्नुहुन्थ्यो। त्यस्तै अब बाटोको पनि अति समस्या थियो, त्यो बेला बाटो निकाल्न धेरै गाह्रो थियो। विभिन्न समस्याहरू आए पनि त्यहाँनिर समाधान गर्दै तेम्बे स्कुलबाट स्वास्थ्य चौकीसम्म कच्ची रोड उहाँले त्यहाँसम्म निममाया फुपूको नाममा पुर्याइदिनु भयो। र अर्को च्यानको पनि अति नै खाँचो थियो, किनभने त्यहाँनिर कति च्यानहरू त हामीले पुरेको हाम्रै आँखाले देखिराखेको थियो, सबै त्यो च्यानहरू नै पहिरोले बगाएर लगेर अति आवश्यक थियो। उहाँले त्यो पनि पुरा गर्नुभयो। त्यसले गर्दाखेरि उहाँलाई अब सम्मान गर्नुपर्दा पाउँदा अत्यन्तै खुसी छौँ र मेरो भनाइ यति नै हो। धन्यवाद।
हाम्रो
ए ल, अरे खानेकुरा।
आज तेम्बे सेवा समाजको तर्फबाट हाम्रो काका सानबाबु खड्ग प्रसाद थोप्राज्यूलाई हामीले सम्मान गर्नु पाएकोमा मेरो व्यक्तिगत तर्फ र हामी गाउँकै तर्फबाट पनि धेरै धेरै धन्यवाद र आभारी पनि छौँ। उहाँले अब यो सामाजिक काममा हात हाल्नु भएको त अघि डम्बर दाइले भन्यो 32 सालदेखि नै हो। मलाई पनि अलिअलि याद छ, उहाँ वार्ड अध्यक्ष हुँदाखेरि बाटोघाटो बनाउनेदेखि लिएर त्यस बेला नै स्कुल बनाउनेदेखि लिएर अनि त्यसलाई अझ गर्दै अब आर्थिक रूपमा पनि अब बाटो स्कुलदेखि स्वास्थ्य चौकीसम्म चाहिँ बनाउनको लागि पहल, त्यहाँ पनि विभिन्न अघि चन्द्र दाइले नै भन्नुभएको कुराहरू धेरै गाह्रो थियो। त्यस्तो ठाउँमा पनि उहाँले आफ्नो निजी खर्चबाट चाहिँ एउटा सडक बाटो गाडी हिँड्ने बाटोसम्म बनाउनु भयो। उहाँले त्यो चाहिँ धेरै राम्रो गर्नुभएको काम हो, बिर्सन सकिँदैन। अर्को त्यही च्यानको कुराहरू पनि अब त्यहाँ सकिसकेको थियो, च्यान गाडी पनि अब कहाँ अब समाधिस्थल बनाउने भन्ने सोच्ने बेलामा उहाँले ठ्याक्कै त्यस्तो 13 रोपनी जग्गा चाहिँ किनेर चाहिँ अब तेम्बे गाउँकै लागि त्यहाँको स्थानीय जनताहरूलाई त्यहाँ आफ्नो समाधिस्थल बनाउनको लागि एकदम ठुलो सहयोग गर्नुभएको छ। यो कसैले बिर्सन नसक्ने कुराहरू हो र यस्तो सामाजिक परोपकारी कामहरूले चाहिँ उहाँबाट चाहिँ अब आउने पिँढीहरूले पनि त्यो कुरालाई सिक्दै जाने र अरूलाई पनि हौसला चाहिँ यसले हौसला दिएको छ। त्यो कुरालाई चाहिँ अब हामीले बिर्सनु हुँदैन। उहाँको कदर र उहाँलाई सहयोग गर्नुहुने परिवार, छोरा छोरी ज्वाइँ चेला सबै मिलेर जति गर्नुभएको छ त्यो हामीले बिर्सन नसक्ने कुरा हो। अझ राम्रो हुँदै जाओस्, अझै प्रगति होस्, उहाँको व्यक्तिगत स्वास्थ्य पनि दीर्घायु होस् भन्ने हामी कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।